चाहिँ लभ पर्यो, बिहा भयो।
के के गर्नुभयो बिच बिच पनि भन्नु।
छोरी पाइ। पहिला डिप लभ परेर भयो।
अहिले?
आज चाहिँ माया लाग्दैन, के भयो?
हे भगवान, क्या जुल्म है।
यो हेलो एभ्रिवान, हामी चाहिँ यहाँ मासु पकाउँदैछ यहाँ बहिनीहरूले। म चाहिँ यहाँ आगो ताप्नुलाई आएको छु भर्खर। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। नमस्ते। अस्ति तारा बहिनीले नमस्ते भनेको। हामी चाहिँ यहाँ बाहिर आएको छौँ कि।
युट्युबको फ्यामिलीले चाहिँ
हँ? यो पागल कान्छी आमा रे। भ्लगमा सुरुमा यो कान्छी आमा हानिदिइहाल्यो त, के हो यस्तो? होइन साथीभाइहरू, ऊ चाहिँ मैले काम गर्नलाई राखेको छु। मन्थली स्यालेरी कति छ अरे? जिस्काउँछु साथीहरू, आफ्नो छिमेकी भएपछि यति त गर्नु पर्यो नि है। हिजो पनि काखमा भरि है हजुरसँग।
छिटो बहिनीलाई पाउन आयो त दिदीले नि।
त्यही त मैले छिटो भनेर छिटो प्लानिङ गर्नु, एकहोरो हुन्न दोहोरो हुन्छ सबै भनेर सधैँ अस्ति नैदेखि भनिरहेको छौँ, के गर्नु है।
पाइदिनु, पाएर
जाने हो क्या बाहिर रे क्या लास्टमा। अनि आज चाहिँ मैले चाहिँ भ्लगिङ यहाँदेखि सुरु गरेको छु कि यता। आज चाहिँ यहाँ दिदीको, आशिष दाईको छोराको बर्थडे छ। यहाँ हाम्रो सिनियर दाई हुनुहुन्छ हाम्रै पल्टनको। हो, शैलभित्र अहिले पछि देखाउँछु। अनि
डियर एक्सको फोटो हालिसकेको छ, रेस्ट इन पिस भनेर।
बहिनी, बिहा कति वर्षमा गर्नुभयो अरे हजुरले?
5 वर्षमा।
भन्नु न, नजिस्किनु न। यहाँको लभ स्टोरी चाहिँ आमामामा यस्तो इन्ट्रेस्टिङ छ साथीभाइहरू, एउटा पुरै फिल्म नै बन्छ होला। हँ?
इन्टरभ्यू।
ल लिनुपर्छ कि काठ कहाँ अरे? एकछिन है, माइक कहाँ छ नै? बहिनी, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
भाग्य न्यौपाने हो क्या?
सबैलाई नमस्कार हो कि म ल ल के छिटो छिटो के?
बचाऊ ओ दिदी, बचाऊ।
इन्टरभ्यू लिन आएको साथीभाइहरू, के हो यस्तो?
बचाऊ, कुकलाई काम गर्न दिएन दिदी।
छिटो छिटो के ल। स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा।
Welcome.
स्वागतम। अनि हजुरको बिहे चाहिँ कसरी, के भन्छ, भयो? एकदम सबै तपाईँको साथीभाइहरूले भन्नुहुन्छ कि इन्ट्रेस्टिङ छ उसको कहानी चाहिँ भनेर भन्छ। ल एकचोटि छोटकरीमा बताइदिनुहोस् त।
हामी चाहिँ लभ पर्यो, बिहा भयो।
के के गर्नुभयो बिच बिच पनि भन्नु न।
छोरी पाइयो। छोरी पाइयो, अहिले दुःख पाइयो, अहिले थोरै थोरै
अलि टाढा भयो क्या माइक, भन्नु त।
थोरै थोरै झगडा पर्छ।
अरू?
पहिला डिप लभ परेर भयो।
अहिले?
आज चाहिँ माया लाग्दैन, के भएको यस्तो?
अहिले सिप लभ भयो क्या हो। अनि हजुरले बिहे गर्दाखेरि
त्यता जानु अब अर्को पो सक्यो मेरो बच्चा।
पुरा उता चाहिँ छोपिसक्नुभयो उहाँ म्यामले। ल तपाईँहरू भन्नुहोस् न। पुरा हेर्नु त साथीभाइहरू, एक एक त म त मरेँ हौ।
उ त्यहाँ हजुरको लभ स्टोरी सुनाइदिनु रे बहिनी। यता जानु जानु, नयाँ मान्छे इन्ट्रेस्टिङ।
बिचरा झाडु लगाइराख्नु भएको छ त्यहाँ। कोही बात छैन, हामी काम गर्न आएको है यहाँ। ल बहिनी, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
हेलो।
नमस्ते।
नमस्ते, नमस्ते। हामी यहाँ झाडु लगान।
ए, अनि के भनौँ, आजको दिन कसरी सुरुवात भयो त हजुरको?
आज त यता उता काम गर्दा गर्दा भ्यायो। बल्ल अब यता आयो, अब हेल्पफुल कराने र राति फेरि पार्टी इन्जोय गर्ने।
अनि अरू त ठिकै छ?
सबै ठिकै छ।
अनि हजुरको लभ स्टोरी थोरै भनिदिनु।
छैन।
छैन?
छैन, अरेन्ज हो, अरेन्ज।
अरेन्ज हो? ए ल, हजुर त एकदम ज्ञानी संस्कारी हुनुहुँदो रहेछ है त।
ल, ल, धन्यवाद।
ल, धन्यवाद। ल, उहाँको गइसक्यो अब इन्टरभ्यू। यो मान्छेहरू पुरा है टिकटक बनाउनलाई बिजी छ। टिकटक हो कि के हो, इन्स्टाग्राममा उसलाई पर्निसालाई मात्रै थाहा हुन्छ है, उसको मोबाइलको एक्टिङ चाहिँ अरूलाई थाहा हुन्न।
ये तो क्या हुआ, इनका पास्ता है ना दोस्त। छिटो भयो क्या हो? फेरि फेरि हेर्नु न यहाँ।
पर्निसाले सबको हात चोट खाने रहेछ। क्या हुआ? उता उस गरिरहेछ। म चाहिँ चलाइदिन्छु है, अलग्गै नछोएर रे के।
कति दिन डाइटिङ बसेको आज।
मासु पाक्दैछ साथीभाइहरू यहाँ चाहिँ।
जसले खाँदैन।
जसले खाँदैन त्यसलाई मासु बनाउनु पठाएको छन् रे के लास्टमा। खानु साथीहरू। ल साथीभाइहरू, अहिले पछि भेटौँला है त अब एकछिनमा। हेलो अर्णव, राइन हेलो। अनि यहाँ बहिनी, हामीहरू चाहिँ साथीभाइहरू बर्थडे पार्टीमा जाँदैछौँ। के भन्छ कति 8 बजिसक्यो, 8:30 हुन आँटिसक्यो हौ, 8:30 लगभग। अब जाँदैछौँ हामीहरू चाहिँ बर्थडेमा। मौसम चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ, झिलिमिली चिलिमिली। हजुर लास्टमा त बिर्स्यो अरे के। अबि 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 हामी चाहिँ यहाँ अलि उतै लगेर निकाल्छु। यहाँ मनिला बहिनीको घरमा चारो राखिदिन आएको छौँ। भाइ आऊ राइन, इधर आऊ भाइ, आऊ मम्मा। हात दिएको कि मजाले मेरो छोराले चाहिँ। अब चाहिँ हामी यहाँ चारो राखिदिन जान्छौँ। सँगसँगै मेरो रुमाल खसेर बेजोक छ। ऊ यता चाहिँ खोल्दै हुनुहुन्छ ताला। उफ, चप्पल त खोल्न पर्यो नि भाइ। ए खै त बहिनी, हामीले केही गरेको छैन। मै हजुरको लागि त हामी आउँदा बित्तिकै खै यो टच चाहिँ हुन्न के हो?
अस्ति बोलेको थियो त।
हो र?
अस्ति बोलिनै राख्थ्यो भने अलिक राखेर गएको, आउँदा खुल्लै थियो।
हो। यो कुन माछा अरे?
फाइटर।
यो चाहिँ फाइटर माछा हो। उसको पुरा संसार छ, एक्लै छ यहाँ, चारो पनि खाएको छैन यहाँ यसरी है।
खाँदै खाँदैन, अस्ति पनि हालिदिएको मैले, खाएकै छैन यसले चारो।
खाएन त यसले त।
यसलाई मच्छरबाट दिनुपर्छ नि त। यहाँ पनि छ।
अर्को पनि छ खै?
यहाँ।
ए कति धेरै माछा राख्नु भयो रहेछ र। कुन हो यो माछा फेरि?
पालेको बच्चा बच्चा पालेको हो यसले चाहिँ।
ए
यसो दिनुपर्छ नि यसलाई चाहिँ, सानो सानो भएर।
सानो बनाएर है। हेर्नु साथीभाइहरू, यस्तो सानो बनाएर दिनु पर्दो रहेछ। माछा पाल्नु पनि साह्रो छ हौ। सानो है माछा त।
भर्खर पाले, अस्ति जन्माएको यहीँ यसले।
ए कुनले जन्माएको?
यिनीहरूले कुन
यिनीहरूले जन्माएको?
अझ कतिवटा मरेको त।
हेर्नु साथीभाइहरू, कति सानो माछा आम्मा।
कुन कतिवटा थियो।
राजा तिमी भुइँमा खेल ल, ल भुइँमा खेल।
जाने हो किन?
ओइ कति खेल्नु मन गर्छ हौ यो यसले त माछाहरू। बाबा रमाइलो लाग्छ माछा खेल्नु।
फाइनल्ली बर्थडे पार्टीमा पनि पुगिसक्यौँ। अनि छोरोले चाहिँ केक काट्नुलाई रेडी भइसकेको थियो। अनि त्यसपछि केक काट्थ्यो है। यतिखेरको मैले चाहिँ किन भिडियो उस म्युट गरेँ भनेपछि भोइस डबिङ गर्दैछु भनेपछि यतिखेर गीत बजिरहेको थियो नि त, कपिराइट हानिदिन्छ, त्यही भएर मैले चाहिँ गीत राखेन, यतिखेरको भोइस ओभर गरेको छु। अनि यतिखेर चाहिँ त्यो यस्तरी पड्काउँछ नि साथीभाइहरू, त्यो चाहिँ पड्काउँदाखेरि चाहिँ डरले म चाहिँ भागेको कि के पड्क्यो भनेर। म चाहिँ यस्तो पडाका अनि त्यस्तो त्यस्तोदेखि चाहिँ साह्रै डर लाग्छ कि खै के भएको। अनि त्यहाँदेखि अब केक चाहिँ काटिसकेपछि म चाहिँ मभन्दा पनि हामीहरू सबै चाहिँ पालै पालो टिका लगाइदिनु लागि गिफ्टहरू दियो। अनि त्यसपछि हामीहरू चाहिँ स्न्याक्सहरू खायौँ। त्यसपछि हामीहरू चाहिँ भात खानु चाहिँ मनै लागेको थिएन, स्न्याक्सहरू धेरै खाएर फेरि भात पनि थोरै थोरै खाएको साथीभाइहरू हामी चाहिँ।
यहाँ चाहिँ खाना आइसक्यो हाम्रो। अबि मेरो भात चोर्यो भाइले, मेरो भात चोर्यो।
चाहिँ फर्किसक्यो नानी। हामी चाहिँ अब खान्छौँ साथीभाइहरू। हामी यहाँ हुन्छ है साथीभाइहरू, हामी चाहिँ खाना खान लागेको। बहिनी हेलो भनिदिउँ न।
हेलो।
फर्स्ट टाइम बहिनी मेरो भ्लगमा चाहिँ। यहाँ चाहिँ म चाहिँ पनिरवाली, या चाहिँ मासुवाली है त।
मासु पनि हो, पनिर पनि हो, दुइटै हो।
अँ त है।
धेरै खाएर।
सो साथीहरू, हामी चाहिँ बर्थडे पार्टी खाएर पनि आइसक्यौँ। अनि बहिनी चाहिँ, पर्निसा बहिनी चाहिँ आफ्नो रुममा गइसक्नुभयो। अनि छोरालाई पनि मैले सुताइसकेँ, फ्रेस पनि भइसकेँ म पनि। अब चाहिँ सुत्ने हो साथीभाइहरू। पुरा के आजभोलि त चिसोमा कस्तो मुख फाट्छ नि त है। अब चाहिँ म पनि सुत्नुपर्ने हुन्छ साथीभाइहरू, एकदम थकाइ लागेको छ। अब भोलि भेट्नेको बाचा गर्दै भोलि भेट्छु। अनि हजुरहरूलाई फेरि अर्को नेक्स्ट भ्लगमा भेट्नेछौँ है त। Bye bye everyone.